धनगढीमाई नगरपालिका 6 माथियाहीका यादव दम्पतिलाई स्थानीयले छिमेकी एक किशोरीलाई टुनामुना प्रयोग गरेर बिरामी बनाएको भन्दै कुटपिट गरेका छन्। चैत 31 गते घरमा बसिरहेको अवस्थामा स्थानीय शिवकुमार यादवको समूहले छोरी किरण कुमारी यादवलाई बोक्सी लगाएर हैरान पारिस भन्दै कुटपिट गरेको पीडित महिलाको गुनासो छ। गाउँमा बस्न नदिने भन्दै खुकुरी प्रहार गर्न खोज्दा बचाउन आएका श्रीमानमाथि पनि आक्रमण भएको हो।
भैँसी दुहैत रहै, एकरा घीच कऽ घरसँ आ मारैत रहै। एकरा गेलियै हम छोड़बै लए तऽ हमरा ऊपरसँ पीटऽ लगलै शिव कुमार, विजय, आसाराम दास हमरा पीटऽ लगलै।
कथी लए पिटलकै?
एकरा डाइन कऽ मारैत रहै ताहि बारेमे पीटल।
घाइते दम्पतिको अहिले लाहान स्थित लीला मदन पोलिक्लिनिकमा उपचार भइरहेको छ। कुटपिटपछि घाइते भएका यादव दम्पतिलाई गाउँलेले उपचारका लागि लाहान पुर्याएको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट कुस्माको दाहिने हातमा गहिरो चोट लागेको छ। शरीरका विभिन्न भागमा पनि चोट देखिएको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिएका छन्। उपचारमा संलग्न चिकित्सकले अस्पतालमै बसेर उपचार गराउन सुझाव दिएका छन्। बोक्सीको आरोपमा कुटपिट गर्ने स्थानीय शिवकुमार यादव, विजय यादव र आसाराम दासलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय लाहानले जानकारी दिएको छ। घटनाका बारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ।
बोक्सीको आरोप हो कि कुटपिट हो, त्यो विषयमा छानबिन भइरहेछ। मान्छे हाम्रो नियन्त्रणमा राखेर अनुसन्धान गरिरहेको।
पीडितहरू उपचारकै क्रममा अस्पतालमा रहेकाले आरोपीमाथि उजुरी भने अझै दर्ता भएको छैन। आरोपीले सामान्य विवाद भएको तर बोक्सीको आरोप नलगाएको बताएका छन्। पीडितले उजुरी दर्ता गराएपछि थप अनुसन्धान अघि बढ्ने प्रहरीको भनाइ छ। सन्तोष यादव, सिराहा।